केटीको त छैन।
ल न्युरेन्जन हो नि गयो फेरि।
ओ दाइ त्यहाँ अट्न जानु न।
रामकृष्ण दौडिनु गयो क्या।
छोडिदिने यतिलाई दौडिने मान्छेले यति केही हुँदैन। अब यस्तो
तिनजना फर्स्ट कहाँ धागो लाग्छ नि अब?
ल पुतलीमा
यहाँ यो बिउ लिनु लाग्दा म धन्य लडिनँ। दुगुर्दा के होला? यहाँ दुगुर्नु न।
तपाईँले त्यो बिउ किन गोजी?
बेटा बेटा मलाई बेटा होइन। हान्यो कान्छा छोराले। होइन यस्तो नि त किट्या के हो नि त, कम हिरो हुन्छ नि छेउको नामा त, तर त्यो पनि हो नि त फेरि।
त्यहीँ लडिहालेँ। हाम्रो त्यहाँबाट त्यो उता काभ्रेबाट यी मुलाहरू भन्दा त मै दौडिन्थेँ हामी काभ्रेबाट। राज छोरी जित्छ फरक हेर्नु, 100% जित्छ। अनि यो रेमी छोरी पनि तगडा छ चाहिँ। अब अहिले गले भए मात्रै विदेशबाट आएछ। विदेशै गलाउँछ नि फेरि। डाँडा रेमीको। यो त अब यत्रो नजित्ने, तिरबल अगाडि छ, तिरबल अगाडि छ, के नजित्ने? ढोकाले विवेक दोहोरा ल, विवेक 100% दोहोरा ल, विवेक दोहोरा ल। यो सागर फेरि दौड्यो, यो ल दौड्यो, रेमी छोरो देख्नु भयो ढोले गरेर यो उहीँ गरेर लड्यो। सेकेन्ड त भयो यार, लडेर नि सेकेन्ड भयो। ए गइस अब आजलाई गइस त, आजलाई सिद्धियो अब खाइस।
जाङ्गे जान्दै दौड्यो। दाइ यसो आउनु त।
ल जा, त्यसलै भेटाइ ल, त्यसलै भेटाइ ल। मैले बिउै छैन। ल जा, ल ए ऊ पनि लडिँदैछ, यो पछाडिको उनले आफ्नै
दर्शकहरू, किसानहरूको पर्व असार 15 15औँ धान दिवसको अवसरमा पूर्वी चितवनको रत्ननगर 15 माधवपुरबाट आजको यो श्रृङ्खला हामीले तयार पारिराखेका छौँ। पक्कै पनि मानो रोपाएर मुरी उब्जाउने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ र यो माधवपुरमा आयोजित यो कार्यक्रमको श्रृङ्खला आज हामीले जोडिराखेका छौँ। केही समय अगाडि तपाईँले टेलिभिजनमा हेर्नुभयो, केही साथीहरू हिलो दौडमा प्रतिस्पर्धीको रूपमा अगाडि बढ्दै हुनुहुन्थ्यो र उहाँहरू विजेता उपविजेताहरू पनि भएर मेरो साथमा यति बेला हुनुहुन्छ। सुरुवातमा त म जोड्न चाहन्छु यस हिले दौडमा प्रथम स्थान हासिल गर्न सफल सुदर्शन नेपाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो यसरी हिले दौडमा चाहिँ आफू यसरी प्रतिस्पर्धी भएर चाहिँ विजेता हुँदा?
एकदम खुसी लागिरहेछ। अब नेपालीहरूको यो पनि मानवरूपी मुरी फलाउने चाडमा हिलोमा खेल्न पाइयो, त्यही नै खुसी लागेको छ।
यसभन्दा अगाडि असार 15 भन्दा अगाडिको समयमा चाहिँ बाबुआमालाई अथवा आफू पनि कतिको सक्रिय भएर चाहिँ खेतबारीमा काम गरिन्थ्यो?
पहिला पहिला सानोमा त गरिन्थ्यो नै, अहिले अब बाहिर बाहिर भएपछि अब यसको महत्त्व त्यति बुझेको थिएन। यो चाडपर्वकै दिनमा यसरी हिलो खेल्न पाउँदाखेरि महत्त्व नि बुझिआयो, रमाइलो पनि भएको छ, खुसी लागेको छ।
पक्कै पनि यति बेला मेरो साथमा अर्को प्रतिस्पर्धी हुनुहुन्छ, उहाँ पनि हिले दौडमा सहभागी हुनुभएको थियो। म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँ हिले दौडमा सहभागी हुनुभयो, कस्तो लाग्यो?
साह्रै खुसी लाग्यो, धेरै पछि हिलोमा आउन पाइयो। अब गाउँघरमा हुर्केको सधैँ हिलोमै हुर्किया जस्तो त लाग्थ्यो, तर अहिले काम व्यस्तताको कारणले बाहिर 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 हुन्थेँ।
तर लकिली भनौँ हिजो अस्ति मात्रै गाउँमा आइपुगेँ र अनि यहाँ बा आमाहरूलाई सघाउनु पनि भयो, हिलोमा रमाइलो गर्नु पनि भयो, धेरै खुसी लागिरहेछ।
पक्कै पनि तपाईँहरू जस्तो युवाहरू पछिल्लो समय कृषि क्षेत्रबाट विस्थापित भइराखेको अवस्थामा चाहिँ अब तपाईँ जस्तो युवा उद्यमीहरूलाई चाहिँ कृषि क्षेत्रमा चाहिँ राखेर कृषिलाई आत्मनिर्भर बनाउनको लागि के गर्नुपर्ने देख्नुहुन्छ?
मेरो विचारमा अघिल्लो पुस्ताका बाबाहरूले, हाम्रो आमाहरूले त जुन प्रकारले खेती गर्न बाध्य हुनुहुन्थ्यो, त्यसलाई बिस्तारै नयाँ टेक्निकहरूले चाहिँ नयाँ टेक्नोलोजी इनोभेसनहरूले ल्याएर चाहिँ यसलाई रिप्लेस गरेर अलि साइन्टिफिक तरिकाले खेती गर्न सक्यो भने हामीले गरिरहेकै काम पनि हुन्छ। बाबा आमाको काम गराइबाट हामीले अनुभव पनि ल्याएका छौँ र त्यसमा नयाँ टेक्नोलोजी पनि हाल्ने हो भने धेरै सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई।
पक्कै पनि हामी कुराकानीको सन्दर्भमा यति बेला जोडिराखेका छौँ। कार्यक्रम आभास विशेष रोपाइँ विशेष तपाईँले हेरिराख्नु भएको छ। मेरो साथमा प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ जो यसभन्दा अगाडि हिले दौडमा सहभागी हुनुभएको थियो। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
विवेक रेग्मी।
यहाँ हिले दौडमा सहभागी हुँदै गर्दा कतिको उत्साहित हुनुभयो?
म एकदमै उत्साहित छु भन्नुपर्छ। पछिल्लो समयमा हामीलाई भ्यालेन्टाइन डेको त्यति महत्त्व छ, त्यति थाहा छ, तर असार 15को त्यति हामीलाई ज्ञान छैन। त्यसले गर्दा पनि यो असार 15मा यो प्रोग्रामले अझै त्यसमा उत्साह थपेको छ।
विशेष गरेर असार 15 भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा चाहिँ खेल्छ?
असार 15 भन्ने बित्तिकै पक्कै पनि यो धान दिवस हामी नेपालीहरूको चाहिँ एउटा महान पर्व हो, जसले चाहिँ असारमा चाहिँ हामीले धान एउटा सुन भन्छौँ, सुन फलाएर चाहिँ हामी वर्षभरिको लागि चाहिँ असारमा धान रोपेर यसले हामीले जीविकोपार्जन गर्दै आइरहेका छौँ, यही नै मान्दछु।
यति बेला मेरो साथमा अर्को प्रतिस्पर्धी हुनुहुन्छ जो उहाँ पनि दौडमा प्रतिस्पर्धी हुनुभएको थियो। सम्भवतः उहाँ पनि विजेता उपविजेता यस्तै समथिङ केही हुनुभएको थियो। यहाँको नाम?
सुशील लामिछाने।
हिले दौडमा प्रतिस्पर्धी भएर चाहिँ दौडिरहँदाखेरि कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो। नेपालीहरूको विशेष त नेपाल एक कृषि प्रधान देश, नेपालीहरूको महान चाड भनौँ 15 असार मानवरूपी मुली फलाउने दिन भनेर 15 असारलाई चिनिन्छ। यस दिनमा यस माधवपुर कृषि सहकारीले आयोजना गरेको यस धान दिवसको दिनमा आयोजना गरेको हिले दौड प्रतियोगितामा आफूलाई सहभागी जनाई उपविजेता हासिल गर्दा एकदम खुसी लाग्यो।
पक्कै पनि तपाईँहरू सबैजना युवाहरू हुनुहुन्छ। तपाईँहरू युवाहरू वास्तवमै यस्तै असार 15 अथवा यस्तै पर्वलाई मात्रै अलिकति पर्वमा मात्रै अलिकति सहभागिता जनाउने गर्नुहुन्छ। वास्तवमै किसानहरू भनेको अलिकति एजेन्ट भइसके पछाडि अलिकति पाएको मान्छेहरू मात्रै खेती किसानी गरेको हामीले पाउँछौँ। अब वास्तवमै तपाईँ जस्तो युवाहरू जो खाडीमा छन्, जो अथवा अन्य मुलुकहरूमा छन्, ती मुलुकहरूबाट यहाँ ल्याएर चाहिँ अब कृषि क्षेत्रलाई नि व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ, कृषि पनि एउटा उद्योग हो भनेर अगाडि बढाउनको लागि चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ?
हामीले सर्वप्रथम सम्पूर्ण किसानहरूलाई यस कृषि सम्बन्धी विभिन्न तालिमहरू दिई अनि उनीहरूलाई एकदम यस्ता कार्यक्रममा यस्ता यो कृषि सम्बन्धी विभिन्न बिउ बिजन कृषि खेतीबालीमा यस्तो चेतनामूलक कार्यक्रम गराई उहाँहरूलाई सल्लाह एकदम।
धन्यवाद, यहाँहरूको व्यस्त समय हाम्रो लागि खर्च गरिदिनु भयो। दर्शकहरू, तपाईँलाई जानकारी गराउँ कि यति बेला पूर्वी चितवनको रत्ननगर 15 माधवपुरमा चाहिँ यो कार्यक्रम भइराखेको छ र आवास टेलिभिजन मार्फत तपाईँलाई यो सामग्री हामीले जोडिराखेका छौँ। अबको प्रस्तुतिमा हामी तपाईँलाई जोड्न चाहन्छौँ केही महिलाहरू यहाँनिर बिउ रोप्ने कार्यक्रम रहेको छ र उहाँहरू बिउ रोप्ने प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ। त्यो प्रतियोगिता अबको कार्यक्रममा हामी जोड्दैछौँ, त्यस पछाडि बाँकी सन्दर्भ र सामग्री जोड्नेछौँ। ट्रेनबाट बिस्तारै यसरी यन्त्रीकरण भित्रिँदै गर्दा पनि केही युवाहरू अझै पनि कृषि क्षेत्रलाई चाहिँ आफ्नो पेसा बनाउन नसकेर बाहिरिरहेको अवस्थामा चाहिँ अब तपाईँ स्थानीय निकायमा बसेर हेरिरहँदाखेरि ती मान्छेहरूलाई पनि अब कृषि क्षेत्रमा चाहिँ आकर्षित गराउनको लागि के गर्नुपर्ने देख्नुहुन्छ?
अहिले हामीले एउटा भर्खर मात्रै नगर प्रमुखसित